TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। Voting partner Prabhu Pay, wallet अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
So अब तपाईँहरू एक्साइटेड हुनुहुन्छ डिसपोइन्ट हुनु लागि?
फर्स्ट लाइनै हाने ल।
बाहिर चाहिँ नि मलाई के भनेर पठाएको भने नि, अरू कन्टेस्टेन्टले चाहिँ उयो बार चाहिँ यति हाई सेट गरिदियो अरे कि जाउ न तिमी गएर अलिक तल झारिदेऊ भनेर क्या।
पारा।
मेरो पर्फर्मेन्स सकेर नि तपाईँहरूको फेसबुकको नि स्टेटस एउटै हुनेछ, feeling disappointed with three others. डिसपोइन्टमेन्टकै कुरा गर्दा my name is Biki Agrawal. मेरो नाम भन्दा तपाईँहरूको मनमा एउटा प्रश्न होइन, एउटा शब्द मात्रै आयो होला हुन्छ नि, कसरी भन्ने। तर बिलिभ मी, यो शब्द चाहिँ नि सबसे फर्स्टमा मेरो माइन्डमा आएको थियो कि जब मैले मेरो बर्थ सर्टिफिकेट हेरेँ।
Oh, nice.
मेरो बाबालाई हेर्दै कसरी
ल, करोड दिन्थेँ मैले, अरबबाट स्टार्ट भयो।
कसरी मान्छेको एउटा नराम्रो दिन हुन्छ, नराम्रो समय चल्छ होइन, मेरो नराम्रो जन्म चल्दैछ।
I like it.
मारेको नि।
कि मलाई पुरै नेपाली बनाउनु पर्थ्यो, म ह्यान्डसम हुन्थ्यो होला होइन। कि भए मलाई पुरै मारवाडी बनाउनु पर्थ्यो, म धनी हुन्थ्यो होला होइन।
माडपाली बनाएर पठाइदिएछ।
माडपाली।
यो ब्रह्माण्डमा भनौँ न है, यो प्लानेटमा मात्रै होइन, यो ब्रह्माण्डमा म मात्रै एउटा यस्तो व्यक्ति हो कि जसले चाहिँ नेपाली कम्युनिटीमा धोती भन्दै रेसिजम खान्छु, अन्त दिल्ली मुम्बईमा चाइनिज चिकी भन्दै पनि रेसिजम खान्छु।
I can imagine.
म कहाँनिर एक्सेप्टेड छु मलाई पनि थाहा छैन हुन्छ नि।
कमेडी च्याम्पियनमा
होइन, यो अनुभव चाहिँ करोड होइन अरबमा जान्छ।
हो।
मलाई कमेडी च्याम्पियनबाट फोन आयो है, बिकीजी तपाईँ सेलेक्ट हुनुभयो, काठमाडौँ आउनुपर्ने भयो अरे। मैले भने ओके। यो यो महिनामा आउनुपर्ने हो, मैले भने ओके। यो यो तारिक अरे, मैले भने ओके भने 2077 अरे, मैले भने हाँ?
Oh God.
मैले खालि एउटा प्रश्न सोधेँ हुन्छ नि, त्यसो भए तपाईँहरूले सन्तोषजीको बदली जज को लिनुहुने?
नाति आउँछ त्यो त।
I'm so sorry. Okay, so हाम्रो इन्डियन पिपल यहाँको सिक्किम, दार्जिलिङ, खरसाङहरूमा यहाँको हाम्रो सबैमा एउटा ब्रदरहुड छ क्या। We are binded by the language हुन्छ नि, हाम्रो भाषाले। र मलाई चाहिँ यो नेपाली भाषा हुन्छ नि, नेपाली भाषामा चाहिँ एउटा यस्तो भाषा लाग्छ कि त्यो एक्सप्रेसिभ भाषा जस्तो लाग्छ क्या। It is a very expressive language. हामीलाई एडजेक्टिभ्स चाहिँदैन, हाम्रो चाहिँ फ्रिक्वेन्सीमा हुन्छ क्या, फ्रिक्वेन्सीमा।
जस्तै एकजना लेडी चाहिँ गोरी छ भने ऊ गोरी रहेछ हुन्छ होइन, ऊ अलिअलि गोरी रहेछ भने चाहिँ ऊ चाहिँ गोरी गोरी रहेछ अरे होइन।
Oh.
अब डरलाग्दो सेतो छ भने चाहिँ ऊ त गोरी रहेछ नि हुन्छ। फ्रिक्वेन्सीमा हुन्छ हाम्रो के हो।
पिचमा।
रिचाजी त लम्बो रहेछ त हौ। अब त्यो चाहिँ के हाम्रो इन्टेन्सिटी चाहिँ के दिँदैछ उसले, त्यसमा हाम्रो डिपेन्डेन्सी चाहिँ त्यसमा हुन्छ। हाम्रो इङ्ग्लिस वेस्टर्न मान्छेले इङ्ग्लिस त्यसरी बोल्दैन नि। इमेजिन टाइटानिकमा होइन, रोज you are beautiful त हुँदैन नि, Jack I love you so much त्यो हुँदैन।
मानेन मानेन।
त्यो चाहिँ नेपालीमै मात्रै हुन्छ नि। अनि नेपालीमा मात्रै एउटा यस्तो शब्द छ कि त्यो चाहिँ अरू कहीँ छैन, त्यो चाहिँ ए अरे हुन्छ नि, ए। र यसको पनि आफ्नो आफ्नै इन्टेन्सिटी छ र आफ्नो आफ्नै इन्टेन्सिटीको मतलब आफ्नो आफ्नै छ हुन्छ नि। सपोज एउटा बर्थडेमा गिफ्ट सर्टै खोलेर आइफोनको बक्स अरे, ए हो नि, सरप्राइज सरप्राइज हो। वरिपरिको साथीहरूलाई जिस्काउँदैछ ए भन्दै टिजिङ होइन। त्यहाँदेखि आइफोनको बक्स सर्टै खोल्यो, भित्र ओप्पोको मोबाइल ए।
Surprise.
अन्त म चाहिँ पहिला चाहिँ के I used to be a die hard fan of उयो हुन्छ नि मिडिया हुन्छ नि, म हेरिबस्थेँ news channel, Indian news channel हेरिबस्थेँ। तर एक दिन चाहिँ वाक्कै भएर मैले इन्डियन न्युज च्यानल हेर्नु छोडिदिएँ क्या। म चाहिँ एक दिन इन्डियन न्युज च्यानल हेर्दै थिएँ र एउटा एडभर्टिजमेन्ट आउँछ, भारत में देखा गया एलियन अरे, कैद हुआ हमारे क्यामेरे में, देखिए रात 11:30 बजे अरे। एक्साइटेड भयो म होइन, I was very excited. किनभने जब पनि एलियन युएफओको कुरा आउँछ मलाई पुरा इच्छा जागृत भएर आउँछ कि। सो म जहिले 9 बजी सुत्छु त्यति बेला म 11:30 बजीसम्म उठेँ हुन्छ नि। कि मलाई त एलियन हेर्नु छ, इन्डियामा आएको रहेछ, म त हेर्ने हेर्ने, त्यो पनि क्यामेरामा क्याप्चर भएको रहेछ है। तर टक्कै जस्तो 11:30 भएर त्यो सो स्टार्ट भयो नि, मेरो जिउबाट चाहिँ नि टनन काँचो खुन गनाउने गरी रिस उठ्यो क्या। हलिउडमा अब एलियनको मुभीहरू लाउँदा Close Encounters of the Third Kind, E.T., fantastic movie छ नि। इन्डियामा एलियन येल्लो हेलमेट लगाएर पान खाँदै भोजपुरी बोल्दैछ। अब इमेजिन गर्नु है त, नासाको साइन्टिस्टहरू होइन, यति सालभरिको कठोर तपस्या होइन, यस्तो नलेज यस्तो इन्भेस्ट गरेर, टाइम इन्भेस्ट गरेर उनीहरू कुनै कुन प्लानेट पुग्यो अरे, उनीहरूले एलियन पनि भेटाए अरे, फेस अफ भयो अरे एलियन, एलियन छेउमा आएर तुम कौन से गोले से हो बे?
अरब हान्यो यार।
उनीहरूको साइन्टिस्ट एस्ट्रोनट्सहरूको मनमा खालि एउटै शब्द हुन्छ त्यति बेला, ए। Thank you so much.
Thank you, Vicky.
नमस्कार, मेरो नाम हिक्मत महरा, म कञ्चनपुरबाट कमेडी च्याम्पियनको अडिसन दिने भनेर आयो। तिहारमा देउसी भैलो खेलेर आए जस्तो भएको छ। स्वयम्भूबाट बाइक स्टार्ट गरेर बालाजुमा पुगेको, ट्राफिकले गरिहाल्यो। मैले लाइसेन्स देखाऊ, लाइसेन्स त छैन, लाइसेन्सको फोटो छ, हेर्नु भने फोटोले हुँदैन, चिट काट्नु रे। भने किन हुँदैन फोटोले? छेउमा अर्को ट्राफिक जस्तो देखेँ, दाइ मिलाइदिनु भनेको पुत्ला रहेछ। अनि मैले भने तपाईँहरूको पुत्लाले चाहिँ हुने, अनि मेरो लाइसेन्सको फोटोले हुँदैन भने अनि बल्ल बल्ल पठाइदियो। अनि त्यहाँबाट अगाडि आउँदै थिएँ, रत्नपार्कमा पुगेँ। रत्नपार्कमा गाडी जाम, गाडी जाम, मान्छेहरू राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनिरहेछन्। यसरी भनिरहेछन् कि पहिला पहिलाको फिल्ममा हिरोनीले बचाऊ भन्दाखेरि राजेश हमाल हे शङ्कर हुँ शङ्कर भनेर आउँथ्यो नि, त्यसरी नै राजा स्वयं ज्ञानेन्द्र आएर हे ज्ञानेन्द्र हुँ ज्ञानेन्द्र, राजतन्त्रको लागि यो हात सलाम, गणतन्त्रको लागि यो हात फलाम भनेर उसलाई प्रधानमन्त्रीलाई ढुच्यौँ भनेर फाल्देलान् जस्तो क्या। अनि त्यसपछि प्रधानमन्त्रीको रियाक्सन के होला त?
Visualization.
प्रधानमन्त्रीको रियाक्सन होला, मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अनौठो लाग्छ, सडकमा उफ्रेर राजतन्त्र आउँछ, सडकमा उफ्रेर राजतन्त्र आउनु भने बैलगाडा चढेर अमेरिका जानु जस्तै हो। त्यसपछि प्रचण्डको रियाक्सन के आउँछ होला त? मनी निश्चित रूपमा लाल सलाम गर्नेहरूले ल्याएको गणतन्त्रमा उभिएर पश्चागामी शक्ति अथवा यथास्थितिवादी शक्तिहरूले यो हात सलाम छ, यो हात फलाम छ भनेको सुहाउँदैन भन्ने हाम्रो ठम्याइ हो। मलाई बेला बेलामा सोध्ने गर्छन् राजतन्त्र र गणतन्त्रमा के फरक पाउनुभयो भनेर।
राजतन्त्रमा राजा दरबारमा बस्नुहुन्थ्यो, म जङ्गलमा बस्थेँ। गणतन्त्रमा म दरबारमा बस्छु, राजा जङ्गलमा बस्नुहुन्छ। यो पनि एक किसिमको क्रान्तिकारी छलाङ हो भन्ने हाम्रो बुझाइ हो। त्यसपछि म त्यहाँनिरबाट गएँ, अगाडि बाइक चलाएर गएँ। मनमा नै सोचेँ, ए सोचे झैँ गणतन्त्र रहेनछ, ए सोचे झैँ गणतन्त्र रहेनछ। सोच्दै थिएँ, सोच्दै थिएँ, सोच्दै थिएँ, माइती घर पुगिहालेछु। माइती घरमा फेरि अर्को आन्दोलन छ। मैले के को आन्दोलन हो दाइ भनेर सोधेको, यो उखु किसानको आन्दोलन हो भाइ भन्यो। भने उखु किसानको के को बारेमा दाइ भने, यो उखुको उधारो पैसा लिनुपर्ने छ भाइ भन्यो। उखु उधारो? मैले त सानोमा उखु नगदे बाली भनेर पढेको हो, कसरी उधारो? भनेपछि धेरै नबोल भाइ, 90 करोड छ, 90 करोड। अरे पसलेले 90 रुपियाँ किलो चिनी उधारो दिँदैन, कसरी 90 करोड? हामीलाई त दिँदैन। अनि मैले पछि करोड भनेपछि सम्झेँ कि यो देश करोडको देश हो। उखु किसानको 90 करोड, अर्काको 70 करोड। हिजो अस्ति यो नारायण काजीवाला पनि चलिरहेको थियो एउटा 8 करोडवाला, करोडै करोड। अनि त्यतिखेर गयो मैले भने भइयोस्, म त्यहाँ कमेडी च्याम्पियनमा गएर करोडको जोक म पनि सुनाइदिन्छु भनेर अगाडि आयो। अगाडि आएपछि बानेश्वर नपुग्दै त्यहाँ बबर महलनिर पुगिरहेको थियो। त्यहाँ एकजना काङ्ग्रेसको नेताले हामी सडकमा आगो बाल्छौँ भनिराख्नु भयो। म त यति खुसी भएँ नि सर, यति खुसी भएँ नि। मैले भने म पनि काङ्ग्रेसको आन्दोलनमा सहभागी हुन्छु, आगो बाल्न होइन आगो ताप्न, चिसो छ नि त। अनि काङ्ग्रेसको नेताले अगाडि भनिराख्नु भयो फेरि, हामी माग पुरा नभएसम्म सडक छोड्दैनौँ। आज पुस 1 गते, माग पुरा नभएसम्म त 2 महिना बेरोजगार केटो जागिर हुने भयो। आगो पनि ताप्छु, त्यहाँ अलिकति मकै लान्छु, पोल्छु र ती आन्दोलनकारीलाई नै खुवाउँछु फेरि।
Done.
पारा पारा आयो।
अनि अगाडि पुगेर म बानेश्वरमा पुग्यो। बानेश्वरमा फेरि जाम। अब बानेश्वरमा मैले सोध्यो के को जाम हो भनेको, सवारी हुँदैछ भाइ भन्यो एकजना। के को सवारी दाइ? राष्ट्रपति हो भने होइन, प्रधानमन्त्री हो होइन, अध्यादेश हो आउँदैछ भाइ, अध्यादेश, त्यहीँ रोको एकछिन भन्यो। मैले भने के हो दाइ यो अध्यादेश भन्यो। अध्यादेश भनेको यो पार्टी टुटाउने फुटाउने, ओठ फुटेको, खुट्टा फुटेको, कम्मर दुखेको सबै यसले जोड्ने घटाउने सबै गर्छ। त्यहाँबाट अगाडि आयो म, यो जेसुकै होस् भनेर अगाडि आयो। अगाडि आउँदै थिएँ, एकजनाले यहाँ शङ्खमूलनिर नापिरहेको। के नापिरह भनेको, यो पुल नापिरह भाइ, उद्घाटन गर्नुपर्ने हो। पुल खै त, यत्रो त मेरो गाउँतिर कलभट हुन्छ। यो पुल हो भाइ, पुल हो भन्न लाग्यो। म त्यसपछि यहाँ कमेडी च्याम्बरमा पुगेँ। त्यसपछि के के भयो के के भयो मलाई थाहा पनि भएन। म छुट्टिन्छु, बाई।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
कहिले ज्यान सुकेकै कारण पिरती टुट्यो, कहिले पेट लागेकै कारण पिरती फुट्यो। कहिले ज्यान सुकेकै कारण पिरती टुट्यो, कहिले पेट लागेकै कारण पिरती फुट्यो। हजुरलाई म जिन्दगीभर साथ दिन्छु भन्थे, गोजी टाँट पल्टेपछि पिरती फुट्यो।
थ्याट्टेरिका बर्बादै भएछ नि त।
मेरो नाम चाहिँ भरतमणि। जसलाई घोप्टो पारेर टकटक्याउँदा एक सुक्को झर्दैन त्यसकै नाम छ भरतमणि। तर मैले मेरो नाम भरतमणि भने पनि साथीहरूले मलाई भरतमणि भनेर चिन्दैनन्, love failure boy with no money भनेर चिन्छन्। जबसम्म मसँग पैसा थियो तब मेरो गर्लफ्रेन्ड थियो, जब मसँग पैसा सक्यो मेरो गर्लफ्रेन्ड पनि सक्यो। यो पैसाको कारणले गर्लफ्रेन्ड सकिएपछि मैले यो दारी कपाल पालेको। खासमा साथीहरूले सजेसन गरे क्या मलाई, कपाल पाल न कपाल पाल, आजकल कपाल पालेको केटाहरूलाई केटीहरूले हेर्छन् भन्थ्यो। मैले पत्याइनँ। साथीहरूले के भन्छन् भने सिसन दाईलाई हेर त भन्यो, हो कि क्या हो भनेर कपाल पालेँ। 1.5 वर्ष लाएर यत्तिको लामो कपाल पालेको, त्यो मैले मन पराएको केटीले चाहिँ तालुले उडाइदियो। अब यसरी नहुने रहेछ भन्ने सोचेँ। अनि साथीभाइहरूले फेसबुकमा लभ गर्छन्, गफ गर्छन्, मैले पनि फेसबुकमा गफ गर्न थालेँ। नभन्दै एक हप्तामा मेरो पनि लभ पऱ्यो। फोन नम्बर साटासाट भयो। हामी बेला बेला डेटिङ पनि जान्थ्यौँ।
डेटिङ जान्थ्यौँ, लगभग हामी 6-7 महिना चाहिँ हामी प्रेममा डुब्यौँ। त्यो घटना थाहा पाएर त्यसको बाउले मलाई तातो पानीमा डुबायो। सायद त्यति बेलै थाहा भयो मलाई मायाले त पोल्दो पनि रहेछ। तर हामीले टेरेनौँ त्यसको बाउलाई पनि। बेला बेला हामी डेटिङ गइरहन्थ्यौँ। लकडाउनको समय थियो, उसको हात समाएर म भन्दै थिएँ, प्रिय तिम्रो हात समाएर समुद्रको किनारमा हिँड्ने मन छ, तर के गर्नु भाग्यले धौखेलाको किनार जुराइदियो भन्दै थिएँ। असार साउनको मौसम, पानी पऱ्यो। पानी परेपछि गर्लफ्रेन्डको मेकअप सबै पखालियो। त्यति बेला मात्रै थाहा भयो क्या मलाई केटी मान्छेको पनि जुङ्गा पलाउँदो रहेछ।
गोडमेल गर्नुपर्छ।
त्यस पछाडि म त्यो रिचा म्यामको छैन, कसै कसैको हुन्छ, जस्तो मेरो गर्लफ्रेन्डको थियो, मेरो गर्लफ्रेन्डको थियो।
पानी पर्नुपर्छ।
पानी पर्नुपर्छ।
ओके।
त्यस पछाडि मेरो लभले निरन्तरता पाएन, मेरो लभले निरन्तरता पाएन। तर 7-8 महिनापछि त्यसले मलाई फोन गरे क्या, भरत म तिम्रो पहिलाको साथी के, अब त मेरो बिहा पनि भयो, बेबी पनि छ, मलाई भेट्न आउँदैनौ भनी। जे भए पनि पहिलो माया हो। गाउँबाट मम्मीले पठाइदिएको घिउ बोकेर भेट्न गएँ। भेट्न गएको नानी काखमा राखिरहेछ, मामालाई आइ गरिदेऊ, मामालाई आइ गरिदेऊ भन्छ। बच्चा वे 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 गरेर रुन्छ। बिचरा त्यो बच्चालाई थाहा छ क्या को मामा हो को बाबा हो। घरबाट फेरि प्रेसर आउँछ क्या, बाबु दुःख पाकी केटी खोज्नु है, सुख पाकीले सुख दिन सक्दिनँ, दुःख पाकीले चाहिँ सुख दिन सक्छ। ए बाबा म कहाँबाट दुःख पाकी केटी खोजौँ अब? मैले सोचेँ कि म जो केटीसँग लभ गर्छु त्यसलाई नै दुःख दिन्छु। एउटा केटीसँग लभ पर, भगवान् मलाई माफ गरिदिनु, यति पाप चाहिँ नलागोस् है, त्यो केटीलाई मैले यति धेरै दुःख दिएँ कि। त्यो बस्ती कोटेश्वर, म बस्थेँ चाबेल, भेट्न बोलाउँथेँ कलङ्कीमा, दुःख त दिनु पऱ्यो। मेरो पालो अझै यसले दुःख पाइनँ कि क्या हो भनेर बाइकमा तेल सक्यो नि नानु भनेर धकेल्न पनि लाएँ एक दिन त। अझै दुःख पाइनँ भनेर मेकअप रुममा छोड्दैन, ऐना लुकाइदिएँ। अब त कति दुःख पाउनु, दुःख मात्रै पाकी भने सर, लास्टमा बच्चा पनि पाकी रहेछ।
ए
घरबाट फेरि प्रेसर आउँछ, बाबु धर्म कर्ममा इन्ट्रेस्ट भयो कि संस्कारी केटी खोज है भन्नुहुन्छ। अहिलेको जमानामा कहाँबाट संस्कारी पाउनु? एक दिन भगवान् भरोसा, अब कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ क्या। पुराणमा गएको ठ्याक्क एउटा केटीसँग लभ पऱ्यो। त्यो केटी त यति संस्कारी परिचय सर, यति संस्कारी, त्यसको गोलीगाँठो हेर्नै मलाई 3 महिना लाग्यो, लुगै त्यति लामो लाउने क्या।
छोप्ने के?
अनि त्योसँग म पोखरा घुम्न जाने प्लानिङ गरेँ। पोखरा घुम्न जाँदा प्लेन चढेको, एयर होस्टेसले चक्लेट र कपास ल्याउँदा कपास जति सबै सोरेर बाती काट्न थाल्यो। नानु यो के गरेको भनेको, हजुरलाई थाहा छैन सत्यनारायणको पूजाको तयारी गर्छु। त्यति साह्रो संस्कारी। मठ मन्दिर देख्नै नहुने पूजा गर्न थालिहाल्ने, शिवलिङ्ग देख्नै नहुने नरिवल फुटाइहाल्ने। बाबा तिमी साह्रै संस्कारी भयो, धर्मकर्ममा अति नै इन्ट्रेस्ट रहेछ भनेर तिमी रामजानकी मन्दिर जनकपुर धाम जाऊ भनेर लुम्बिनीको गाडी चढाइदिएको, त्यो दिन भेटै भएको छैन।
सुरुमा त हाम्रो मनोज सर अनि रिचा म्यामलाई चाहिँ एकदम धेरै बधाई छ होइन, किनकि यत्रो ठुलो पेन्डेमिक कोरोनालाई जितेर फेरि ब्याक टु नर्मल लाइफ हुनु होइन आउनुभएको छ होइन। तर अहिले मान्छेहरूलाई कोरोनाको मतलबै हुन छाड्यो नि, बाहिर यसो हेर्छु होइन, कसैलाई केही मतलबै छैन होइन।
Thank you.
तपाईँको घरमा बाउले छोरालाई सारिदिरहेछ कोरोना, छोराले बाउलाई सारिदिरहेछ, बुढीले बुढालाई सारिदिरहेछ, बुढाले बुढीलाई सारिदिरहेछ, त्यो बुढाले गएर फेरि दुनियाँको बुढीलाई सारिरहेछ होइन।
माटो बनाएर छोड्यो यार मान्छेले।
अन्त कसैको मतलबै छैन कि होइन। कसैले आफ्नो मान्छेको ख्याल कसरी गर्ने भन्नु कसैले कोहीबाट सिकेको छैन, हाम्रो मनोज सरबाट सिकेको कि। किन थाहा छ? उहाँले आफ्नो हुनेवाला श्रीमतीलाई कोरोना लाग्छ भनेर आफूले ठिक भएपछि मात्रै बिहा गर्छु भन्नुभयो।
बस बस, बुझ्ने मान्छेको लेभलै फरक हुन्छ के।
सरलाई बल्ल फिल भयो कि होइन, बिरामी हुँदाखेरि तातो पानी अरू कसैले होइन भएसम्म आफ्नै बुढीले तताइदिएको मिठो हुन्छ।
बस बस, यो त अरबमा जाने कुरा हो नि, जोक होइन यो।
अब बिहाको कुरा आइहाल्यो होइन, यो लकडाउनमा धेरैको बिहा भयो नि होइन। पहिला मान्छेहरू एकदम डराएको थियो होइन, तर मान्छेहरू के भने म एकदम आफै डराएको थिएँ कि, म आफैसँग कुरा गर्दा पनि सोसल डिस्टेन्स मेन्टेन गरेको हुन्थेँ कि, मुखमा मास्क लगाएको हुन्थ्यो कि मैले, मलाई त्यति डर थियो। म फेरि केपी बाबुको एकदम ठुलो फ्यान होइन, उहाँले भन्नुभएको थियो बिचमा यो बेसार पानी खायो भने कोरोना ठिक हुन्छ भन्नुभएको थियो होइन। मैले यति धेरै बेसार पानी खाएँ होइन, मेरो टोइलेटले एक दिन मलाई भन्यो कि त्यो कोरोनाबाट बच्ने चक्करमा मलाई जन्डिस भइसक्यो अरे कि, त्यति साह्रो बेसार पानी खाएँ भने। अनि मेरो एउटा साथीको बिहा भयो होइन, बिहा भइसकेपछि तपाईँको बिहा भएको भोलिपल्ट त दुल्हन फर्काउन जाने भन्ने हुन्छ नि, तर गाउँमा कोही मान्छे नयाँ आइसकेपछि चाहिँ तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने चलन थियो नि त। त्यतिखेर जब कोरोना चलिरहेको थियो, माहौल थियो, अनि बेहुली आए गाउँमा नयाँ, उसले राखिदियो क्वारेन्टाइनमा। बेहुली एक्लै जाने कुरो भएन होइन, बेहुला पनि छिर्यो।
एक महिना दुईजना क्वारेन्टाइनमा, एक महिनापछि निस्किए। त्यसपछि तिनीहरू गए ससुराली। केटोको घर पूर्व, केटी घर पश्चिम। बसमै जाँदा पनि 4 ठाउँमा ट्रान्जिट पर्ने हेर्नु होइन। 4 महिना क्वारेन्टाइन बस्नु पर्छ जाँदाखेरि, 4 महिनापछि ससुराली पुग्यो तिनीहरू, हो कि होइन? ससुराली पुगे, त्यहाँ पनि क्वारेन्टाइनमा बसे, फर्के 4 ठाउँ, त्यही बाटो फर्केछ फेरि 4 ठाउँमा क्वारेन्टाइनमा बसेँ। ठ्याक्कै 9 महिनापछि घर फर्केँ। जाँदाखेरि 2 जना गएको थिएँ, आउँदाखेरि 3 जना भएर आएछन्। Thank you sir.
Thank you, thank you भाइ।
नमस्ते।
मेरो नाम दर्पण शर्मा, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाबाट। लकडाउनको बेलाको पिरियडमा धेरै मान्छे क्रिएटिभ भए, धेरै मान्छेले धेरै कुरा मिस गरे। I also miss my school day. सरकारी स्कुल, दुई सन्तान ईश्वरका वरदान भन्ने थ्योरीलाई मेरा पूजनीय पिताश्रीले तोड्नुभयो। कारण थियो मेरा दुईवटा दाई, एउटा म जन्मेँ भने कोटा प्रणालीमा पढ्न फ्रीमा पाउँछु भन्ने, अनि तेस्रो बच्चा भएँ म। त्यहाँ पुगेर के सिकेँ मलाई थाहा छैन, तर प्रथा परम्पराहरू चाहिँ मैले धेरै सिकेँ। त्योमध्ये एउटा हो, पहिलो पिरियडको सर कक्षामा आइपुगुन् नपुगुन् हामीलाई टोइलेट पुग्नै पर्छ। जति हालत खराब भुँडीको हुन्थ्यो त्योभन्दा बढी हालत खराब चुप्पको। अब के गर्नु, बाल्टीमा पानी भरो अनि त्यसपछि ढकलेर यसरी बसो, आउँदैन, मरुन्जेल कनो आउँदैन। मासतिरका दुईवटा आँखाका गेडा मुनतिर खस्ने बेला हुन्छ, त्यो मुनतिरको कानेगुजी झर्दैन मुनतिर। धेरै गनायो त्यहाँको कुरा छोडिदिउँ। अब बोर्डिङ स्कुलमा के हुन्छ, बोर्डिङ स्कुलमा फेयरवेल बिदाई कार्यक्रमहरू भयो भने टक्क लगाएर बेलुन सेलुन फुटाउँछन् होइन। सरकारीमा पनि फुट्छ, बेलुनभन्दा साह्रो गरी फुट्छ। बेलुन होइन, बलब, स्विच बोर्ड, पङ्खा बिचरो यसरी हल्लिरहेको हुन्छ। साला भाँतिस त तिनवटै भाँतिस, एउटा मात्रै हात किन भाँचिस यार? जिन्दगीभरि बसेको बेन्ची त्यो दिन कसले छिटो फुटाउने कसले छिटो भाँच्ने भनेर त्यहाँ कम्पिटिसन हुन्छ। हो, तिनै बेन्ची भाँच्ने हाम्रा पूर्वजहरू अस्तिसम्म सदनका कुर्सी भाँच्थे। अब अर्को हुन्छ फेयरवेल बिदाई कार्यक्रमको दिन टक्क बोर्डिङमा के गर्छन्, सर्टमा I miss you भनेर लेख्छन्। सरकारीमा पनि लेख्छन्, सर्टमा होइन, बेन्चीमा कम्पासले पार्वती तिमीलाई भन्न सकिनँ I love you. कुनै प्रोग्रामहरू बोर्डिङले आयोजना गर्छ स्कुल म्यानेजमेन्टले। सरकारीमा त्यस्तो हुँदैन। सरकारीमा ग्रुप हुन्छ, चुनाव हुन्छ, लिडर हुन्छ, अनि त्यो लिडरले आयोजना गर्छ। सरस्वती पूजाको कार्यक्रमको दिन अरू कुराको मतलब हुँदैन, ऊ टेन्ट पछाडि बसेर एउटै कुरा सोचिरहेको हुन्छ, माइकको 1000 भनेर 500 त चप्काउने। त्यो बेला माइकबाट 500 चप्काउने मान्छे अहिले मास्क कोरोना किटबाट कति खाने भनेर सोचिरहेको हुन्छ।
दर्पण, हामीले तपाईँको यो बायो हेरेका थियौँ है, त्यसमा तपाईँले ऱ्यापको पनि कुरा गर्नुभएको थियो।
हजुर, हजुर हजुर, म ऱ्याप पनि गाउँछु, मतलब नोभेलहरू लेखेँ होला।
ऱ्याप गाउनुहुन्छ, तपाईँले नोबल पनि लेख्नुहुन्छ, राइटर।
हजुर, नोभल लेखेको छु मैले।
तपाईँ भर्खरै 17 वर्षको हुनुहुन्छ, तपाईँ धेरै ट्यालेन्टेड हुनुहुँदो रहेछ।
हजुर,
कुन नोबल लेख्नु भएको छ या कुनै त्यस?
मैले कलीको कला भन्ने बुक 16 वर्षको उमेरमा धनगढीबाट प्रकाशित गरेको। अहिले लभ फ्याकल्टी भन्ने अर्को नोभेलको तयारीमा छु।
वाउ, यहाँको आजको प्रेजेन्टेसनमा पनि ऱ्यापको केही छ भने सुनौ न।
यो चाहिँ ससुराबा, अब सबैले केटीलाई मात्रै केटी पट्याउनलाई ऱ्याप गाएँ ऱ्याप गाएँ भन्छन्, म चाहिँ ससुराबालाई पट्याउनलाई ऱ्याप गाएको होइन। तिम्रो छोरी कति गोरी, मेरो मन चोरी, बिहा गरिदेऊ छिटो नभए लाउनु पर्ला डोरी, ऊ चाहिँ हेर्दा लाग्छ नक्कली मोरी, तर थोपडा न सोपडाको म छु यहाँ तोरी, क्या राम्रो उसको इनोसेन्ट बानी, मान्छे नि त ठिकठाक चाहिँ रहेछ खानदानी, टुना मुना जान्छ कि खै केले तानी, यो मन जान्छ उहीसँग जानी नजानी, छोरीसँग बिहा गरिदेऊ टाउकोमा चढाउँछु, रानी नि बनाउँछु दामी नि बनाउँछु, नाति नाति नाकको क्रिकेट टिम बनाउँछु, दिनै पछि तिमीलाई हुक्का नि तनाउँछु, दारू नि हनाउँछु, सासूको बाल नल्याउ उनलाई नि मनाउँछु, भिटेन दाईको रौतहटको प्रपर्टी दिलाउँछु, नेपाली फिल्मको हिरो बनाउँछु, रेखा थापासँग तिमी कम्मर मर्काउनु, ताकी ताकी रुम्बामा कम्मर मर्काउनु, सिलिम बनाउनु ज्यान चिलिम हनाउनु, मेरी कान्छी सासू रेखा थापालाई बनाउनु, धेरै बिहा पड्का जेल पर्लाउने, किन बाल लिन्छौ ज्वाइँ ल पढ्दैछ नि, ये तिम्रो छोरी मेरो यो बडीको फ्यान, रोक्लो ससुराबा if you can, तिम्रो छोरी मेरो यो बडीको फ्यान, रोक्लो ससुराबा if you can. Thank you.
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions.
मान्छेहरू केटाहरूलाई अल्छी भन्छन् होइन, जेनरली मेरो क्याटेगोरीको केटाहरूलाई 18, 19, 20, 21, 22 होइन, तर गलत हो क्या त्यो। हामी केटाहरू महा अल्छी हुन्छौँ। हामी काठमाडौँमा होइन 4 जना दाजुभाइ रुममा बस्छौँ। हाम्रो कोठामा जबसम्म यो डिसाइड हुँदैन कि आज भाँडा कसले माझ्छ भन्ने, तबसम्म भात पाक्दैन क्या। एक दिन मलाई लास्टै टेन्सन लाग्यो, अब खानै नपाउने भइसक्यो। अनि त्यहाँदेखि यो डिसिजन गरेँ, केटा हो जसले अन्तिममा खाना खाइसक्छ त्यसले भाँडा माझ्छ। त्यो डिसिजन त भयो। केटाहरू चामलै चबाइदिइरहेछ क्या भाँडा माझ्नुपर्छ भनेर। अनि अब यो कुरा रिलेट हुन्छ नि त अलिअलि होइन यो स्टुडेन्ट लाइफमा। अनि यस्तो चलिरहेछ हाम्रो कोठामा, जबसम्म तन्ना र सिरकको खोल दुईतिरैबाट मैलो हुँदैन तबसम्म धुने चलन छैन क्या। मैले ओढ्ने सिरक साँच्चै सिरक हो कि कालो कलरको ब्ल्याङ्केट मलाई पनि थाहा छैन। एक दिन म छिटै उठेँ क्या, उनीहरू बिस्कुट खाइरहेछन् क्या, मुसा मार्ने औषधि हालेर बिस्कुट हो नि त्यो, फेरि त्यो पनि पचाइदिरहेछन् केटाहरू। एक दिन कोठामा चाहिँ गाउँबाट दाजु आउनुभयो, एक दुई दिनलाई काठमाडौँमा काम छ भनेर आएको। एक दिनभित्रमा बिरामी पर्नुभयो क्या, फुड पोइजन भएछ बुढालाई। हामीले डेली खाने खानाले बुढालाई फुड पोइजन भइसक्यो क्या। हामी त्यस्तो खाना पचाइरहेछौँ। अरू कुरा त्यस्तै हो होइन। काठमाडौँमा रुममा बुङ्गा मात्रै यदि बस्छन् भने यो कोरोना इबोला त कुरा छोडिदिनु कि एचआइभी पनि पचाइदिन्छन् क्या केटाहरूले। सन्तोष सरको म एकदम ठुलो फ्यान, तर सन्तोष सरको मलाई एकदम धेरै माया पनि लागेर आउँछ क्या। त्यो कठै भन्ने एउटा मुभी आउँथ्यो सरको पहिला, नेपाल टेलिभिजन हरेक 15 दिन होइन, 15 दिन एक महिनामा आइरहन्थ्यो। अनि म एकदम ठुलो फ्यान। सरले गोकुल बाँसकोटाले 70 करोडको लागि भन्दा धेरै बार्गेनिङ गरेर मासु किनेर ल्याउनुहुन्छ क्या। अनि त्यो मासु किनेर ल्यायो, मुखमा यसरी हाल्न खोज्यो, ठ्याक्कै त्यतिखेर मान्छे मरिदिन्छ होइन, त्यो खबर पनि आउँछ। म हरेक एक महिनामा हेर्थेँ क्या, त्यो दिइरहन्थ्यो, हेरिरहन्थेँ, योपालि त पक्कै सन्तोष सरले मासु खानुहुन्छ भनेर। कहिल्यै खाना पाउनु भएन क्या, कहिल्यै खाना पाउनु भएन सरलाई, त्यो मासु खाना कहिल्यै दिएनन् क्या आफन्तले। अस्ति रवि लामिछाने सरको सो हेर्दै थिएँ म होइन, सिधा कुरा जनतासँग भन्ने होइन, एकदम एकदम राम्रो छ त्यो सो, मलाई मनपर्छ होइन। त्यसमा उता क्यानाडातिरको भुटानतिरको क्याबिनेट देखाउनु भयो क्या सरले। अनि त्यो क्याबिनेटमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा जो मन्त्रीहरू छन् नि त्यो आफ्नो फिल्डको एक्सपर्ट क्या होइन, इकोनोमिक फिल्डको एक्सपर्ट होइन। अनि म एकदम फ्यान्टासाइज गर्न थालेँ, ओहो नेपालमा त्यस्तो भइदियो भए कस्तो चाहिँ रमाइलो हुन्थ्यो होला क्या। अब हाम्रो यही 70 करोडवाला बाँसकोटा काकालाई अर्थ मन्त्रालय दिन्थ्यो होला, उहाँ जति बार्गेनिङ कसले गरिदिन्थ्यो होइन। ओ हाछ्यु साछ्यु गरेर कोरोना भगाउन सकिन्छ भनेर पत्ता लगाउने प्रोफेसर डाक्टर ओलीलाई विज्ञान तथा प्रविधि मन्त्रालय दिन्थ्यो होला होइन। अब 17,000 काण्डवाला प्रचण्ड काकालाई शान्ति तथा सुरक्षा मन्त्रालय दिन्थ्यो होला होइन। अब त्यो सोच्दै थिएँ होइन, सोच्दा सोच्दै मलाई एउटा कुराले चाहिँ लास्टै हिट गर्यो क्या। के कुराले भन्दाखेरि महिला तथा बालबालिका मन्त्रालय चाहिँ कसलाई दिने क्या, यस्तो टफ कम्पिटिसन थियो नि त्यहाँ। हरि पराजुली थिँदै थिए, अहिले नारायण काजी पनि आइगए, कृष्णबहादुर महरा पनि पो छ नि त। म अहिले खुसी देखिरहेको छु नि होइन, खुसी देखिरहेको छु होला होइन। म पहिलोचोटि घरबाट काठमाडौँ प्लेनमा आयो क्या, मेरो खुसीको कारणै त्यही हो। अनि ओहो भाइ त कमेडी च्याम्पियनको लागि भनेर प्लेनमा उडेर आएछ भनेर कतैबाट सोच्नुभयो होला नि होइन। होइन क्या, भाडा सस्तो थियो, नत्र मेरा बाले मलाई नाइट बसमै पठाउने हो क्या, डे बसमा पनि पठाउनुहुन्न थियो, 200 रुपियाँ महँगो छ भाडा। प्लेनमा हुँदाखेरि मैले के एनालाइज गरेँ भन्दाखेरि एउटा मान्छेले जीवनमा नि कि त एकदमै धनी हुनुपर्ने रहेछ कि एकदमै गरिब हुनुपर्ने रहेछ, कि मिडल क्लासको चाहिँ हुने कामै छैन। अब आफै सोच्नुहोस् न होइन, अब गरिब दुःखद कुरा त दुःखद हो, तर वास्तविकता त यही हो कि एकदम गरिबलाई भरे बेलुका के खाने भोलि बिहान के खाने भन्दा अरू केही कुराको चिन्तै छैन, अनि धनीहरूलाई केही कुराको चिन्तै छैन होइन। यो मिडल क्लासलाई त हरेक कुरामा समस्या हुने कि यताबाट पनि समस्या हुने, उताबाट पनि समस्या हुने, यो पनि समस्या ऊ पनि समस्या होइन। अब मान्छेहरू एकदम धनीहरू चाहिँ के कुरामा खुसी हुँदो रहेछन् त, योपालि विन्टर भ्याकेसनमा त हामी दुबई जाने भन्ने कुरामा खुसी भइरहेछन् क्या। मेरा बा मैले मोबाइलबाट चाहिँ प्लेनको टिकट काट्न जाँदो रहेछु भन्ने कुरो थाहा पाएर पुरै गाउँलाई हल्ला गरिरहनु भएको छ क्या। दुईवटा युट्युबमा पत्रकार त मेरो इन्टरभ्यू लिन आइदिरहेको, कसरी काट्नु भयो त?
काठमाडौँ यो यति ठुलो सोच लिएर आएको थिएँ कि, यति ठुलो सपना लिएर आएको थिएँ कि काठमाडौँमा आउँदाखेरि होइन, हुन्छ नि। तर काठमाडौँ भनेको एउटा कम्पिटिसन अनि सुपरफास्टहरूको मात्र सहर रहेछ कि, यहाँ आम मान्छेको कामै छैन कि। हिजो म एउटा गाडीमा चढ्नको लागि भनेर चोकमा गएर बसेको थिएँ होइन, चोकमा गएर मैले कन्ट्र्याक्टर दाइलाई सोधेँ कि यो गाडी कहाँ जान्छ दाइ भनेको, कन्ट्र्याक्टरले जवाब दिइरहेको छ कि लन हेल जाउला हेल ताप्तली कुपन्टोल माइतियर पुल्चो दमकल हल्का जमल घन्टार बोटाइ यो रत्नपार सुन्दर आर्नेसी न्युलो लन हेल जाउला हेल यता हो यता यता यसरी जवाब दिइरहेछ कि। अनि म अचम्म परेँ कि म एउटा चोकमा झर्नुपर्ने मान्छे म अर्को चोकमा गएर झर्दिएँ कि। अनि भोक लाएर म होटेलतिर छिरेको थिएँ होइन। काठमाडौँमा 101 एक्साइटेड मोमेन्टहरू रहेछन् के। होटेलभित्र छिरेपछि मैले बेटरलाई गएर सोधेँ कि अनि त्यही खानामा के छ नि, अगाडिबाट बेटरले मलाई भनिरहेको छ कि butter chicken, chilli chicken, kadai chicken, lemon chicken, Punjabi chicken, chicken curry, chicken pakora, chicken टकटचक, chicken Afghani, chicken lollipop, chicken surma, chicken korma, shahi paneer, kadai paneer, paneer butter masala, chana chaat, chana masala, peanut masala. म अचम्ममा परेँ कि म एक प्लेट खाने मान्छेले मैले 2 प्लेट मगाइदिएँ क्या त्यहाँनिर। अनि यसो मोबाइल खोलेर हेरिरहेको थिएँ, यो त टेलर मात्र रहेछ क्या, टेलर मात्र, असली फिल्म त राजनीतिमा। केही महिना अगाडि एकजना कमरेडले 70 करोडको अडियो के लिक गराइदिनु भएको थियो, यतातिर अर्को कमरेडले तँभन्दा म के कम भनेर 8 करोडको भिडियो भाइरल गराइदिएर डबल भाइरल भइदिनु भएछ नि। अनि मैले सोचेँ कि काठमाडौँमा यति कम्पिटिसन रहेछ, म किन यसरी भाइरल भएको छैन, म किन यति पछाडि परेँ भन्ने मैले सोचिरहेको थिएँ कि। अनि त्यसपछि मैले याद गरेँ कि किनकि मलाई सानोमा पढ्न भनेपछि पिटिक्कै मन थिएन कि। सानोमा मेरो आमाले मेरो बाबु स्कुल जान्छ, नाइ मम्मी मलाई स्कुल जानु, बाबु त्यस्तो भन्नुहुन्न, स्कुल जानुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ, पछि गएर ठुलो मान्छे हुनुपर्छ भन्दा नाइ के मम्मी जाएँ जाँदिनँ के म जाँदिनँ भनेपछि जा त्यसो भए बाउले जस्तै भट्टीमा बसेर जाँड धोक भनेपछि बल्ल म ठिकै छ नि त स्कुल जान्छु भनेर बल्ल स्कुलतिर जान्थेँ कि। अलिकति अगाडि गएर म त्यहीँ गएर सोचेर रोकिरहन्थेँ कि। अनि सोचिरहन्थेँ कि पढेर पनि के गर्नु, मान्छेहरूले देशमा पढेर पिएचडी गरेर पिएचडीको सर्टिफिकेट हातमा समातेर देश बिगार्नमा योगदान दिइरहेको छ, म पनि त्यही बाटोमा जाँदैछु भनेर म त्यही सोचेर बसिरहन्थेँ कि। अनि त्यसपछि मलाई रियलाइज हुन्थ्यो कि म मनोज सर पढ्दा पढ्दै रोकिँदा रोकिँदै यतिसम्म रोकिएछु, मसँग एक क्लासबाट स्टार्ट गरेको साथीले 10 क्लास पास गर्ने बेलासम्म म अझै पनि 8 क्लासमा रोकिरहेको रहेछु कि। अनि मलाई रियलाइज भयो कि चाहे देश बनाउनको लागि होस् चाहे देश बिगार्नको लागि होस् पढ्न जरुरी रहेछ। अनि मनोज सर मैले त्यस दिनदेखि पढ्न सुरु गरेँ कि।
बस।
यति पढेँ यति पढेँ, साथीले पठाएका प्रत्येक लभ लेटर आफूले नपढी उसको गर्लफ्रेन्डलाई दिने नै थिएन कि। अनि पढ्दा पढ्दै पढ्दा पढ्दै सर केही दिनपछि इक्जाम आयो कि। मैले नयाँ प्रिपेयर गरेर गएको थिएँ होइन, तर इक्जाम फेरि यस्तो मैले सोचेको थिएँ केही नयाँ क्वेसन आउला के, हुन त देश परिवर्तन भएको भए पो नयाँ क्वेसन आउँथ्यो, देश त्यही हालतमा छ, क्वेसन कसरी नयाँ आओस्। अनि मैले हेरेँ टिक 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 लाउँदै झरिरहेको थिएँ, यसो तलतिर हेरेको एउटा नयाँ क्वेसन देखेँ कि खाली ठाउँमा नेपालको नक्सा बनाएर नेपालको भूभाग छुट्याइदिनुहोस्। अनि यसो सोचेँ कि अहिलेसम्म सिंहदरबारमा बसेर नेपाल सरकारले छुट्याउन नसकेको काम 8 क्लासको स्टुडेन्टहरूलाई दिइरहेको छौ तिमीहरू। त्यसको केही दिनपछि रिजल्ट आयो क्या मेरो। जब म रिजल्ट लिन गएँ नि सब साथीहरू मेरो त्यही पुरा बाहुबलीवाला अन्दाजमा आएका थिए, तर मेरो रिजल्ट बिग्रेर म चाहिँ झुकेर आइरहेको थिएँ कि। तर घरमा आउन बित्तिकै मेरो आमाले पहिला मसँग रिजल्ट सोध्नुभयो कि। रिजल्ट जब मैले देखाइदिएँ नि मनोज सर तपाईँ बिलिभ गर्नुहुन्न, यसरी मलाई भोक्रोमा छोपेर घरबाट बाहिर निकालिदिएँ कि। अनि मलाई भन्नुभयो कि आमाले तँलाई पाल्नुभन्दा कुकुर पाल्नु सही छ के भाइ भनेर भनेपछि म नाइट गाडी समातेर काठमाडौँ आएँ कि। अब म काठमाडौँ आएर बसबाट झरेर यसरी सोचिरहेको थिएँ होइन कि अलिकति बालुवाटारको जग्गा यताउता गरिदिन पाए त फ्युचरमा अर्थमन्त्री पक्का हो। अनि फेरि यसो सोचेँ कि देशसँग गद्दारी गरेर पनि के खानु, बढी खाडीतिर जान्छु, देशको खम्बा जाने भनेकै खाडीमा हो, 2-4 रुपियाँ पठाइदिएँ भने रेमिटान्सले भए पनि देश चल्छ।
मेरो नाम चाहिँ विकास, अनि घरमा एउटा दाइ छ, दाइको नाम चाहिँ निकास, अनि एउटा दिदी छ, दिदीको नाम चाहिँ समृद्धि। मलाई त लाग्छ हाम्रो देशमा विकास, निकास अनि समृद्धि पाएको भनेको मेरा बाबुआमाले मात्र हुन् के।
हो।
त्यही भएर मेरो बाउ पनि सन्तोक छन्, नाम पनि सन्तोष नै हो के।
Like it. ए
साँच्चै भने है फेरि।
विद्या
तर सन्तोष भएपछि त पन्त हुनु नि। मेरो बा अर्याल कताड भयो क्या, हाँस्यो हाँसै गर्छन् भनेको जति बेला नि।
पछि बुझेर ल्यायो
बालाई हानो नमिठो पो नातिले।
अनि मेरो चाहिँ नामै विकास छ, मैले चाहिँ अब जिन्दगीमा केही गर्नुपर्छ, केही नयाँ गर्नुपर्छ जस्तो लाग्थ्यो।
घरिको नि बाहुनाले।
अनि दिनदिनै उठेर केही नयाँ गर्छु नयाँ गर्छु भनेर अगाडि बढिरहेको थिएँ क्या सर। अनि यसो बुझ्दै गएको त नेताहरूले मलाई नै गर्छु भन्दै हिँड्दा रहेछन्। अस्ति प्रधानमन्त्रीज्यूले के भन्नुभयो, हामीले विकास गर्छौँ भनेपछि गर्छौँ। ए बाबा जबरजस्ती गर्नु पाइन्छ, हामीले विकास गर्छौँ भनेपछि गर्छौँ। कस्तो डर लाग्ने, के गर्छन् होला, कस्तो संविधान लाज लाग्ने, विकास गर्छु विकास गर्छु। अनि अहिले कोरोना बेला छ होइन, कोरोनाले धेरै चिज सिकायो, मुखमा कट्टु हातमा रौसी दल्न कोरोनाले सिकायो। मेरो बाले मलाई के भन्थे सानो हुँदा, हेरै बाबु ठुलो भएर चाहिँ रक्सी नछु है कहिले नि, खानेकुरा त गर्दै नगर, रक्सी नछु। अहिले बा म कतै बाहिरबाट घर जानुपर्छ, हातमा रौसी लिएर छिस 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 गर्दै बसिरहेको हुन्छन् कि मलाई नै होइन। अनि भनिन्छ नि कलाकार भनेका त राष्ट्रका गहना हुन्। अब गहना भनेर मैले रिचा दिदीलाई कता भिरेर हिँड्ने के।
हो का?
हो त,
अनि ल गहना हुन त ठिकै छ, भिर्न मिलेन होइन। अनि कलाकारलाई माया गर्नुपर्छ। अब मैले रिचा दिदीलाई माया गर्न लाग्यो भने त फेरि भिनाजुले मार्नु होला नि होइन।
मार्नुहुन्न, माया गर्नु पाइन्छ।
अनि हाम्रो गाउँघरतिर के हुन्छ, के गर्छ भन्ने थाहा भइरहेको हुन्छ, त्यही पनि प्रश्न गरिरहेको हुन्छन् के। एक दिन म कपाल जिङ्ग्रिङ्ग लिएर कपाल काट्ने ठाउँमा गएर बसिरहेको थिएँ। उता एउटा छिमेकी आन्टी आएर के भन्नुभयो, ओहो बाबु कता हो कपाल काट्न आएको? होइन आन्टी हेर्नु न, कान पनि कस्तो लामो लामो भयो, नाक पनि कस्तो चुच्चो चुच्चो भयो, थोरै छोटाम कि भनेर आएको। भन्न त भएन। अनि गाउँघरतिर डेटिङ बस्यो भने के गर्छन्, त्यही आन्टीहरूले देखिहाल्छ क्या फेरि। अनि के भन्छन्, त्यहाँ दुईजना डेटिङ बसिरहेछन्, ओहो माइली हेर्न त्यहाँ दुईजना नारिएका, हेर त हेर त हेर त, ए आमा नि हेर त मुखै जोडेका। ल पर्या आन्टी, मुख नजोडेर के हात जोडेर नमस्कार गर्छन् त? कि हात जोडेर नमस्कार बेबी, हाम्रो त कस्तो लभ पर्यो, मैले त कहिले सोचेको पनि थिइनँ बे।
ल्याए ल्याए।
कस नमस्कार। अनि त्यहाँपछि फेरि त्यही आन्टीहरू नै हुन्छन् क्या फेरि गाडीमा भाडा तिर्ने बेलामा क्या डिस्कस चलिरहेको हुन्छ क्या, एउटै ठाउँको दुई तिनजना आन्टीहरू भयो भने खलासी दाइ भाडा माग्दै आउँछ होइन, अनि आन्टीहरू दुई तिनजना हुन्छ नि त, ओहो माइली म दिन्छु है भाडा त, साइली पनि के बोलेको म दिइहाल्छु नि भाडा त। खलासी कन्फ्युज भयो, यति झगडा गर्छन् नि ती आन्टीहरू, खलासी कन्फ्युज भइरहेछ कि मैले मागिरहेको छु चाहिँ के। गाउँबाट अब 10 कक्षा पास गरेपछि +2 को लागि चाहिँ पोखरा आएको थिएँ कि सर। अनि पोखरा आएपछि अब केही थाहा थिएन नि त सुरु सुरुमा त होइन, स्याउजाडा आएको।
स्याङजाडा हो।
हजुर स्याउजाडा हो के अरे नि। अनि यसो लेफ्ट साइड लेफ्ट साइड भन्ने सुनेको थिएँ कि मैले होइन, अनि कता जाने भनेर अनि यसो लेफ्ट साइड यसो साँझतिर गएँ। अनि कस्तो जाने बित्तिकै कस्तो पेट कट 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 काट्यो जस्तो भयो कि। अनि यताउता हेरेको एउटा पाइखाना देखेँ, अनि फ्याट्ट आनन्दले बसेँ कि है। अनि निक्लेर अब निस्किनु पऱ्यो भनेर निस्किरहेको थिएँ। अनि ठ्याक्क भित्तामा लेखेको देखेँ कि पिसाब फेरेको रु 5, दिशा गरेको रु 10। अनि यसो गोजीमा पैसा छामेर दिनु पऱ्यो भनेको पैसा हाल्नै बिर्सेछु है। अनि के गरौँ कसो गरौँ भइरह्यो कि मलाई। अनि 5 रुपियाँ रहेछ के अरे आन्टीलाई पिसाब फेरेको भनेर दिनु पऱ्यो भने, अँ दिदी लौनु मैले चाहिँ पिसाब फेरेको भनेर दिएँ है। आन्टी त कडा हुनुहुँदो रहेछ, अँ बाउ भर्खर ताजा ताजा गनाइरह दिशा गरेर पिसाब फेरेको भने ढाँट्ने भनेर चिल्लाउनु लाउनु भयो है। यताउताको मान्छेहरू जम्मा हुनुलाई। अनि म चाहिँ त्यहाँबाट भागेँ के। अनि बेलुका गएर यसो फेसबुकमा न्युज हेरेको, न्युजमा आइदिरहेको त्यो न्युज, हेर्नुहोस् त पोखराको लेक साइडमा हगाहगीमा विवाद, के विकासले हगेकै हुन् त भनेर न्युजमा आइरहेको छ है। पुरा भिडियोको लागि लिङ्क थिच्नुहोस्। अनि भिडियोमा हेरेको, नमस्कार दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ हामी घटनास्थलमा आइसकेका छौँ।
अहिलेसम्म गनाइरहेको।
दर्शकबिन हेर्नुहोस् त यी दिदीलाई, आजकलका युवकहरू कस्ता कस्ता हुन्छन् है, हगेर पिसाब फेरेको भनी भागेछन् एउटा युवक, हेर्नुहोस् त दर्शकबिन। अनि अर्को न्युज च्यानलले के हालिदिरहेछ फेरि, अनि अर्को न्युज च्यानलले के हालिदिरहेछ,
हगुवा मरा।
नमस्कार दर्शकबिन, हेर्नुहोस् त यी दिदीलाई, कस्ता कस्ता युवक हुन्छ नै आजकल, कसरी ठगेर गएछ नि त्यो मोरोले।
भाग्य भाग्य भाग्य।
अझै पनि गनाइरहेको छ दर्शकबिन, अझै पनि गनाइरहेको छ दर्शकबिन,
दाइ अरब हाने ल।
अझै पनि गनाइरहेको छ दर्शकबिन। तपाईँले सुन्न सक्नुहुन्छ, यसरी सुन्न सक्नुहुन्छ मैले भनेको। त्यसलाई थाहा हुन्न क्या, आफ्नै क्यामराम्यानले पादिसक्यो कि त्यहाँ।
अरब आयो भाइ ल।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions.
म चाहिँ गाउँबाट आएको हो क्या सर, गाउँबाट होइन। तर गाउँ भन्ने कि सहर भन्ने मलाई चाहिँ कन्फ्युज हुन्छ क्या। अहिले गाउँमा सहरको हरेक कल्चरहरू फलो गरिन्छ क्या। पहिला गाउँमा बच्चा जन्मिँदाखेरि 2-3 दिनमा बच्चाको न्वारन हुन्थ्यो, अहिले बच्चा जन्मिन पाएको छैन, बेबी सावर अरे होइन। पहिला बच्चा एबिसिडी पढ्नको लागि भाग्यमा लेखेर जन्मिनु पर्थ्यो, अहिले क ख पढ्नको लागि भाग्यमा लेखेर जन्मिनु पर्छ
ल राम्रो राम्रो
होइन।
अवस्था त्यस्तै छ नि।
आजभोलि हाम्रो गाउँघरमा बिहे हुँदाखेरि होइन, बिहे होस् या व्रतबन्ध होस्, सुपारी कार लाङ मरिच पहिलाको पालामा बारिन्थ्यो, अहिले कारको डिजाइन आएको छ, फरक फरक कारको डिजाइनहरू आएको छ क्या। सिल्भर कार अरे, गोल्डन कार अरे, हुँदा हुँदा डायमन्ड कार अरे। आफ्नो आफन्तलाई जज गरेर मान्छेहरूले कारको डिभिजन छुट्याइरहेछन्। यो डायमन्ड कार चाहिँ जेठा मामालाई, अनि यो गोल्डन कार चाहिँ माइला मामालाई, त्यो पारी गाउँको गोक्तेलाई चाहिँ यो येल्लो कार्ड दिएस् नि फेरि। होइन, त्यो गोक्ते अङ्कलसँग त हिजो अस्ति मात्रै तपाईँ बाज्नु भएको होइन र? त्यही भएर त येल्लो कार्ड बनेको। लास्ट वार्निङ हो, रेड कार्ड पनि बनाइरहेको छु मैले। हिजो अस्ति गाउँको अङ्कलसँग भेट भइरहेको थियो, अङ्कलले मलाई सोध्नुभयो क्या, सोध्नुभयो भन्दा नि अङ्कलले मलाई भन्नुभयो क्या, हेर बाबु मेरो छोरीको बिहे धुमधामसँग गर्ने भए, स्ट्यान्डर्ड बिहे छ, आज म बिहेको कार्ड बाँड्दै हिँडेको, छोरीको बिहे छ, तिमी पनि आउनुपर्छ है, यो कार्ड तिमीलाई। छोरीको कल आउँछ त्यत्तिकैमा, कल आयो बाबाको छोरीको, बाबा हजुरले मेरो बिहेको कार्ड बाँड्नुभयो? अँ बाँडे छोरी बाँडे। कहाँ प्रिन्ट गर्नुभएको? अब केलाई प्रिन्ट गर्नु पर्यो? पहिला तिम्रो गुन्यो चोली गरे होइन, त्यसमा बचेको थियो, त्यसले 50 जनालाई पुग्यो, बाँकी नपुगेको तिमी स्कुल जाँदाखेरि लाउने कार्ड बाँडिदिए। यो सहरको कल्चर फलो गर्नु नराम्रो कुरा होइन नि त, राम्रो कुरा हो। अस्ति साथीको ड्याडीले घरमा सिसिटिभी जोड्नु भएको, साथीको ड्याडीले घरमा सिसिटिभी जोड्नु भएको, त्यो त ठिकै छ, तर बाथरुममा नि सिसिटिभी जोडिरह्यो क्या, आफ्नै भिडियो हेरेर आफै लजाइरहेछन्। आएको हो, झाडा पो गरेछ, झाडा पो गरेछ।
आक्का हो।
नमस्कार सबैजनालाई।
नमस्ते।
म सुजन दाहाल, इटरीबाट, जहाँ पत्रकारको नाक करोडौँमा बिक्छ।
बस।
अब हजुरहरूले सुन्नु नै भएको होला होइन, इटरीमा नाक बेचौ भने पत्रकार होइन म, त्यही भएर काठमाडौँमा जोक बेच्न आएको।
हो, दामी।
अब गाउँमा 10 रुपियाँ नपत्याउने मलाई यहाँ कमेडी च्याम्पियनले पत्याइरहेछ। अब मैले अघि भने नि, म सुजन दाहाल, वान एन्ड अन्ली, म नि हजुरबाको नाति। अब दाहाल थर भएरै होला, गफ त रगत रगतमा छ।
बस।
अब हजुरबालाई खासै कमेडी गर्न नआएर माथि पुग्न सकेनन्, म चाहिँ कमेडीमा बेस बनाउँदैछु। पछि गएर कुनै न कुनै विभागको मन्त्री त स्योर मै हो। फेरि हाम्रो हजुरबा र ओलीबाको सम्बन्ध चाहिँ साह्रै राम्रो छ क्या, ठ्याक्कै सङ्गिनी सुई जस्तो, 3-3 महिनामा घोचिरहन्छन् बुढाहरू।
लामो समय।
अनि अब फेरि अहिले देशमा भ्रष्टाचार, युट्युबे पत्रकार मौला यसरी मौलाइरहेछन्, बुटबलवालाले गुड्का चपाए यसरी नेताहरूले करोड करोड चपाइरहेछन्। मन्त्री भएपछि करोड त पचाउनै पर्यो नि, खरदार हो र हजार खानालाई।
पर पर।
ए नाइस
अनि हामी चाहिँ एकदम शुद्ध शाकाहारी मिडल क्लास फ्यामिलीमा नि पर्छौँ, त्यही भएर प्रणामी हो म चाहिँ होइन। अनि तपाईँहरू सब्जी काटौँ भन्नुहुन्छ होला होइन, हामी सब्जी सुधारौँ भन्छौँ क्या। अनि आमा उहाँ हेरौँ न, बिरालोले बाटो सुधारेछ।
नाइस,
अब मिडल क्लास फ्यामिलीमा परेपछि त्यसै त लोभी भइहालेँ बा मै होइन। अनि मैले एकचोटि कलेज पढ्दाखेरि बा मलाई 4 लाखको बाइक किनिदिनु न, कलेजमा बाइकमा जान्छु भनेको, अब मुसुक्कै हाँसेर ला 10 रुपियाँ 40 लाखको बसमा चढेर जान।
बस।
अनि मैले ठिक छ त्यसमा 10मा 2 थपिदिनु न त म चक्लेट खान्छु भनेको, चक्लेट खाँदा दाँतमा किरा लाग्छ अरे बा, कस्तो जिनियस कुरा गरिदिएको बाउले, चक्लेट खाँदा दाँतमा किरा लाग्छ कसलाई थाहा छैन र, ठिक छ मलाई किरा दिनु म किरा खान्छु, यति मात्र के भनेको आमा पल्लो रुममा डाको छोडेर रुन थालिन्। हेर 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 शुद्ध शाकाहारीको घरमा किरा खाने कुरा गर्दैछ यो नरपिशाच, आज किरा खान्छु भनौ भोलि सुँगुर खान्छु भन्ला, पर्सि राँगा, ए राँगा 2 रुपियाँको चक्लेट किनिदिनु भन्दा त्यस्तो कुरा गर्ने, राँगा खान्छु, ए आमा भात पस्केर मलाई गुन्द्रुक दिन बिर्स्यौ तिमीले। मेरो आमा यति चटकी कि यदि सायद आमाले यो चटक टिकटकमा देखाएको भए म नि अहिले कुनै सेलिब्रेटीको छोरा हुन्थ्यो होला।
बस।
यति भनेको बाउले सुनेछन्। हानौँ तँलाई 2.5 किलोको हातले, ए बाउ काटीकुटी तिम्रो हात जम्मा 2 पाउको होला, हान्छौ 2.5 किलोको हातले। त्यो भन्दै हस्, thank you so much, that's my time.
ल thank you Sujan, thank you, thank you.
thank you, धन्यवाद Sujan, thank you.
अब इमेजिन गरौँ कि नेपालका केही सेलिब्रिटिजहरू र केही पोलिटिसियन्सहरू चाहिँ इक्जाममा फेल हुन्छन्। अब उनीहरूको रियाक्सन कस्तो हुन्छ त? अब चाहिने होइन मनोजजी, परीक्षामा मात्रै नभएर चाहिने जीवनमा पनि धेरै पटक फेल भइयो। 7-8 वर्ष भइसक्यो बिहे भएको, बच्चा हुँदैन, बच्चा हुँदैन। मनोज, हुन त काम भइहाल्यो भने 9 महिनामै हुने कुरा हो, तर चाहिने काम भइरहेको छैन। र चाहिने मनोजजी चाहिने रिएक्जामको तयारीमा हुनुहुन्छ भन्ने सुनेको थिएँ। मनोजजी धेरै धेरै बेस्ट अफ लक छ तपाईँको रिएक्जामको लागि। यताबाट प्रिन्सिपल, ए भस्मे त फेरि फेल भइछस्, त क्लास 6मा 3 वर्ष भयो पढेको, तँलाई लाज शरम लाग्दैन? उताबाट भस्मे डन, योपालि त जानी जानी फेल भएको। आ जानी जानी किन नि? सर त्यो क्लास 5 को रिचा शर्मा छैन, मा कसम लास्ट मन पर्यो सर। अनि मन बनाइ सोचेँ यो वर्ष क्लास 6मा फेल भयो भने अर्को वर्ष उसँग पढ्न पाउँछु। आ अनि जानी जानी फेल गरे सर। अनि के भयो त, पढ्न पाइस् त?
कहाँबाट पाउनु नि सर, त्यो केटीले त स्कुल टप गरेर सिधै क्लास 7मा।
ए ओहो, मलाई त यो आलु पाण्डेले परीक्षामा केही पनि सिकाउँदैन, ए धाँधली गरेर ओहो परीक्षामा सँगै बसेको केही पनि सिकाउँदैन, केही पनि देखाउँदैन, ए तेरीमा धाँधली।
उताबाट पाँडे, मेरी आमै नि हरिबहादुर, त्यसो नभन न, म पनि त परीक्षामा फेल भएछु नि होइन, अर्को वर्ष चाहिँ राम्ररी पढेर आउनुपर्छ है। यसरी सेलिब्रिटिजहरू फेल भइरहेको माहौलमा आइपुग्नुहुन्छ रवि लामिछाने।
हेर न यी लाज पचेका नकचराहरूलाई फेरि पनि फेल भएछन्। यस्ता लाज पचेका नकचराहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
मलाई त यो रविले फेरि हँसेर ल्यायो भनेको, कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो भनेको। म त भए इक्जाम हलमा फटौरीसँग बसेको भए मस्किँदा मस्किँदा दुवैजना फेल भएछ, कति हाँस्ने होला।
यसरी सेलिब्रिटिजहरू फेल भएको थाहा पाएर एकजना चर्चित युट्युबर भाग्य नेउपाने चाहिँ क्यामेरा लिएर आइपुग्नुहुन्छ।
नमस्कार, म भाग्य नेउपाने। यी सेलिब्रिटिजहरूलाई हेर्नुहोस् त, फेरि पनि फेल भएछन्। के भन्न चाहनुहुन्छ यी सेलिब्रिटिजहरूलाई? कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हामीले यो भिडियो मनबाट बनाएका छौँ। यो भिडियोलाई लाइकको कमी नहोस्, कमेन्टको कमी नहोस् र सेयरको कमी नहोस्। यो भिडियोलाई सक्दो सेयर गरेर 3 करोड जनतासम्म पुर्याउनुहोला।
अब यसपछि फेल हुने पालो आएको छ हाम्रा पोलिटिसियन्सहरूको है। खासमा उहाँहरू धेरै कुरामा फेल हुनुहुन्छ क्या, राम्रो काम गर्नमा फेल, बोलेको कुरा पुर्याउनमा फेल, यहाँसम्म कि भ्रष्टाचार गरेको अडियो क्लिप लुकाउनमा पनि फेल।
यो बाबा है, अब गर्ने के यार भन्नुहोस् त तपाईँ, गर्ने के? अब टेन्सनै टेन्सन छ। अब र्यालीको लागि हुँदा कता पुगेको थियो, कमेडी च्याम्पियन्समा आएको छु होइन, त्यत्रो इलामबाट ट्राभल गरेर आएको मान्छे यार म त। अब मान्छेहरू त मलाई भन्छन् यार यो किन र्याली गरेर, किन विरोध गरेर, सरकारलाई काम गर्न दिनु पर्दैन भनेर भन्छन्। यो बाबा हामीले चाहिँ 3 वर्षदेखि केही खान पाएको छैन, केही गर्न पाएको छैन, उनीहरू मात्रै पैसा कमाउँछ, उनीहरू मात्रै खान्छ, उनीहरू मात्रै अर्काको बुढी घुमाउँछ यार, हामीलाई पनि त चान्स पाउनु पऱ्यो नि होइन।
माने निश्चित रूपमा भन्नुपर्दा माने फेल भएको भन्दा पनि फेल पारिएको हो। माने मलाई चाहिँ नि माने सँगै परीक्षामा इक्जाम दिन गएको साथीले धोका दिएपछि फेल त मने हुने भइगयो। र निश्चित रूपमा भन्नुपर्दा अब कुरा के छ त भन्दा फेल त भइयो, परीक्षामा फेल भए तापनि कामरेडका साथीहरू चाहिँ अर्काको श्रीमती उडाउने कुरामा चाहिँ फर्स्टै हुनुहुन्छ। त्यसको लागि लाल सलाम हान्न चाहन्छु कामरेडहरूलाई।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। कक्षा 8मै फेल गरेको मान्छेलाई 12 क्लासको परीक्षा दिन लाएपछि फेल त भइहाल्छ नि, होइन? र चाहिँ अब जीवनमा विभिन्न प्रकारका अनुभवहरू गरियो, फेल हुनुको पछाडि पनि कारण छ, होइन? अब परीक्षा आयो, पढ्नु पर्यो भनौँ, फुत्तै भारतबाट एउटा आउँछ, त्योसँग गन्थन गरेर त्यसलाई कुरा मिलाएर पठायो, फेरि अर्को आउँछ, फेरि त्यसलाई पठायो, चाइनाबाट अर्को आउँछ। अनि त्यसपछि यस्ता विविध कारणको कारणले गर्दा फेल भइयो। र परीक्षामा सँगै चिट चोर्न भनेर हिँडेको साथीले चाहिँ नि धोका दिएपछि धोका दिनेलाई के भनौँ ल खोइ भन्ने किसिमले पनि फेल भइयो। र अब खासमा यो राजनीति र पढाइ चाहिँ मेरो क्षेत्रको विषय होइन। मैले त समयमै बुद्धि पुर्याएर चाहिँ नि टिकटक एकाउन्ट खोलेको भए यति बेला सिनेमा हलमा आइपुग्ने थिए होला।
खासमा हाम्रो पोलिटिसियन्सहरूको चाहिँ मेन कमजोरी भनेको स्वार्थ हेर्ने हो क्या। सो उहाँहरूलाई डेडिकेटेड एउटा सानो पोइम छ। चुनाव आयो, भोट चाहियो, अनि बन्छन् श्री 5 भिखारी, नियम कानुन दैव जानुन, रीतिथिति बिगारी भङ्ग पारी, कसलाई के दोष जहाँ गएर खोज, लुकाउँछन् बलात्कारी, सहर गाउँ हर ठाउँ सबले भन्न थालिसके तपाईँहरूलाई स्वार्थका व्यापारी। Thank you.
TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, Reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by कनेक्ट आइपिएस, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
Millennium Watch makes you punctual.